लु आज फेरि सेरा भ्लग 138मा सबैलाई स्वागत गर्दै चाहिँ आज फेरि ड्राई मिट है। यतिको भाग चाहिँ खोइ होला, कहाँ लग्यो होला शान्तिजीले भन्नु होला। यो चाहिँ मैले काटेर ट्याक्कै यो चाहिँ सुपको भाग है। आज चाहिँ पोर्क मोमो है, ए मजाले उसिन्दैछु। आज यो हड्डी खुट्टी पनि पोर्क उयो नै हो है, ड्राई तरिकाको नै ल। यो पनि किन मिठो हुन्छ यो झन् उसिनेको त झन् कति मिठो होला है। ल यसरी मजाको बोसेवाला यो चाहिँ सुपको लागि है, ट्याक्क सुपको लागि चाहिँ यस्तो खालको चाहिँ थ्री पिसवाला चाहिँ यसरी चट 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 काटेको यहाँनिर है, यो चाहिँ काटेको। अनि यो पनि यसकै हड्डी फ्रेस जस्तो होइन, यो पनि सुकाएर ड्राई मिट जस्तै नै ल है। मजाको फलमासु हड्डी, यो के भन्छ यसलाई कुरकुरे मुरकुरे राखेर बनाएको, चट्टै बनाएको। अनि यता चाहिँ मोमो पनि तयारी बनिँदैछ यहाँ, पोर्कको मोमो है। यो झ्याम्मा झुम्म झ्याम्मा झुम्म गरेर अरू चाहिँ खालि चाहिँ भर्खर बनाउँदै गरेको। लु डिजाइन चाहिँ त्यति साह्रो पिलित्तै हो, आउँदैन त्यही पनि। ल यो पनि पोर्कको मोमो। अनि च्याट्ट लगाएर यहाँ चाहिँ सुप। अनि अन्तिममा लाउने बेलामा चाहिँ अलिकति पाप्रिका साप्रिका अनि स्पिनरको साग चाहिँ अलिकति लाउने, मासु चाहिँ यहाँ भयो। अनि स्पेसली आज चाहिँ मैले यहाँनिर बदम सदम तिलसिल केही नलाएको ल, सातवटा अकबरे खर्सानी अनि लसुन र टिमुर चाहिँ मैले कच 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 सिलाउन पिसेर चाहिँ, अनि यो चाहिँ नाम निसाना छैन ल, टिमुर र अकबरे के भन्छ लसुन र टिमुरको चाहिँ नाम निसाना छैन ल, किनभने मैले सिलौटो पिसेर लगाएको नि त। अब यसलाई चाहिँ म एकछिनमा ब्लेन्डर गर्छु ल। यो चाहिँ सादा अचार है। ल अब चाहिँ सेरा भ्लग 138मा चाहिँ स्वागत गर्दै आज चाहिँ ड्राई मिटको सुप दामी तरिकाले बनाइसकेको छु ल है। यस्तो मिठो छ, ओइल सोइल नलागेको। यो फेरि पिठो चाहिँ के के होला है, ओइल यहीँबाट मासुबाट आएको के। यो पिठो नि अलिकति किमाको उब्रियो नि त, अनि यहीँ लगाइदियो, किन फ्याल्नु होइन, युज हुन्छ नि त। टिमुरको छोप त अचार छ नि त, त्यही भएर ल। लु यो चाहिँ भइहाल्यो ल। अनि अब यसमा चाहिँ म अन्तिममा चाहिँ के के लाउँछु थोरै नि, यो एकदम मनपर्छ यो। अनि त्यहाँबाट यसको बोसो पनि काट्छ, यो चारपत्ता स्पिनर पनि सट्टै लगाएँ ल। अब चाहिँ लगभग लगभग खाने बेला भएन, भइसक्यो खाने बेला है। ल अब अलिकति मोमोको नजर देखाउनु पर्यो हो, कस्तो छ मोमो चाहिँ भनेर चाहिँ। वा लु मोमोको नजर लु है, एक किस्ते ल, तिन किस्ते छ मजाले लु यसरी नै लु। अब चाहिँ एकैचोटि ट्याक्कै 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 खाने ठाउँमा भेटौँ ल। ल यहाँको चाहिँ कान्छी दिदीले खाइसक्नु भयो है, खाँदै हुनुहुन्छ, म चाहिँ खाइसक्नु भयो भन्दा पनि हुन्छ। ल अब चाहिँ खाने ठाउँ च्याट्टै भेटौँ।
नमस्ते, टसिदले फ्याँकुला जोजोलोपा स्याउरो स्यावा जोरले सम्पूर्ण मित्रहरूलाई सेरा ब्लग 138मा चाहिँ welcome छ, स्वागत छ।
नमस्ते तसिडोले म पोर्क मोमोले हावा नै उडे जस्तो छ बब्बल। ल आज चाहिँ भिन्नै प्रकारको मोमो है।
र आज चाहिँ हामी फेरि
यो चाहिँ पुरै ड्राई मिट। हाम्रो सेरा हाम्रो फ्यामिलीहरूलाई पनि प्रायः खाएकोहरूलाई त हेर्नु हुनेलाई चाहिँ साइन र कान्छीले हेर्नु थाहा छ, त्यो खालको चाहिँ मासुको हड्डी खुड्डीको सुप ल यस्तो मिठो लु।
ड्राई मिट त्यही छुट्टै टेस्ट के होइन?
यसको मिठो टेस्ट त के भन्नु र कुरै नगरौँ है। अनि पोर्कको रसिलो खसिलो मोमोज मोमो भनौँ न है। लु अझै सुप देखाइछु न बरु।
होइन, मेरो मोमै देखाउनु नि त बबाल साइनिङ आएको कि कति मिठो छ हौ।
ल एकदम दामी छ है। ल मिठो खालको छ ल यो चाहिँ
अघि एउटा चाखेँ होइन, सही दामी हो।
दामी। ल है एउटा यो चाहिँ उचाल्न सकिँदैन है।
सुप सुप धेरै छ, यतिकै राख्नु।
ल अब यता अब खानुलाई रेडी गर्छौँ। ल अचार चाहिँ सादा हो यो, टिम्बुर लसुन अनि त्यस पछाडि गुर्र गरेर टमाटर चाहिँ अलिक ज्यादा राख्नुपर्छ, किनभने तिल र के भन्छ क्यासिनोस होइन, क्यासिनो होइन, बदम सदम नराख्यो भने चाहिँ अलिक धेरै राख्नुपर्छ, तर दामी भएको छ ल।
होइन ऊ भनेर बदम
लु अब चाहिँ खान थालौँ ल।
ल लिइहालौँ। ल हामी चाहिँ सुरु गरिहालेँ।
लु अब अकबरे खर्सानी पटक्कै पड्काउँदै खायौँ है त। लु
बबाल टेस्टी है।
यो मोमो भनेको चिज कति साह्रो प्रिय हो है, सानो सानो भयो।
आगोपट्टि पर्छ नि, त्यही भएर चाहिँ यता राखिदिएको।
ल है अचार चाहिँ सम्माइसक्यो नि।
अचारमा पिरो छ झन् त होइन, त्यो पनि टोकिन्छ कि।
अचारमा त छवटा लाग्छ।
बबाल खोर्सानीको टेस्ट।
वाउ कति राम्रो उयो सुप पनि के यस्तो दामी सुप आएको छ यताको। ल अलिअलि पिठो उब्रेको थियो, यो पिठो पनि यहाँ लगाइदिएको, फ्याल्नु किन होइन।
सुप पनि बिस्तारै पिरो होइन। वाउ बबाल,
तर अर्को फ्रेसको हड्डीभन्दा यो मिठो हुँदछ हौ, अलिकति पैसा चाहिँ ज्यादा हुन्छ तर होइन अझै मिठो।
बबाल मिठो हुन्छ होइन, फ्रेस पनि मिठो हुन्छ, फ्रेस पनि मिठो हुन्छ तर
वाउ
यो चाहिँ पुरा ड्राई गरेको कि ड्राई मिट होइन, मिट हड्डी सबै मिक्स।
हो मिक्स म्याक्स। वाउ अचार त ए भन्ने मोमो त दिनदिन खानु भए पनि हुँदैछ जस्तो लाग्छ क्या।
जति खाने वाक्क हुन्न हौ फेरि।
यहाँ छवटा लगाएको छ र पनि जिब्रोले पत्याएन क्या।
बवाल मिठो भएछ है।
बाफ्रे बाफ्रे बाफ्रे, यो मासु त झन् के दामी हो।
मोमो त्यस्तै मिठो, सुप त्यस्तै मिठो।
वाउ, ल सरी, माफ गर्नु, जिब्रो पड्काइदिएँ। बब्बाल मिठो भएछ क्या।
बढी टेस्टी भयो क्या।
अचार के मिठो भएको हो?
दामी भयो।
यो छाला चाहिँ नखानु पऱ्यो कि, अलि रौँ रहेछ। छाला चाहिँ मैले फाल्दिनँ।
मोमोलाई अलिक विशेष ध्यान दिनु पऱ्यो क्या। सुप अलि तातो बस्छ होइन, मोमो छिटो चिसो हुन्छ।
टिमुर पनि के चुहाएको हो यो। यो चाहिँ नेपालबाट ल्याएको टिमुर क्या। आम्मामामा, कानको जरी नै।
फेरि फ्रेस टिमुर भयो नि त।
मिठो। यो चाहिँ फ्रेस होइन, मैले अघि पनि भने यस्तो मिठो हुने क्या मासु, किन नुनमा भिजाएको हुन्छ कि केमा भिजाएको हुन्छ यो? यस्तो बोसो होला क्या।
पिरोले।
पिरो टिमुर।
बवाल मिठो भएको।
ल कान चिलाउँदैछ है। ल सुपमा चाहिँ मिक्स सुप छ है।
मिट प्लस सब्जी सब मिक्स म्याच।
मेरो सुपको अलिकति नजर राख्नु पऱ्यो। यस्तो दामी भएको छ पातलो सुप है। है बाक्लो त मिठो हुँदैन, तपाईँहरूलाई सबलाई थाहा छ। बडो मिठो भएछ सुप पनि। ट्याक्क 3 पिसवाला के बोसो फलमासु, यसको हड्डी कुरकुरे मिसेको। लु है।
जाडो महिनामा खाने खालको सुप भएछ कि।
कति मिठो रस के यसमा खाएको नि।
त्यही त।
यो सायद नुनतिर कतिखेर भिजाएको हुन्छ है।
रसिलो। पहिले मसला हालेर त्यसपछि ग्रिल गर्ने हो कि।
होला क्या, साह्रो मिठो। यो सुप हामीले अदुवा लसुन मात्रै यसो गरेको छ नि त।
त्यही टेस्ट हुने हो, पुरा आगोमा पोलेको छ नि त यो।
नपाकेको होइन, यसको कलरै यस्तो है मासु। वाह, तर पोर्कको मोमो खानु कस्तो मजा आउने क्या है।
टेस्टी हुन्छ नि त।
बाफ्रे बाफ्रे बाफ्रे।
ए हो न।
हो।
मिठो। सिगन पुस्दै भने पिरो त खानु पर्यो। स्पिनरको साग, पेपरोनी अथवा पप्रिका, अनि यो ड्राई मिट 3 पिसवाला बब्बाल, अनि अलिकति आलु, एउटा आलु भनौँ न।
सब मिक्समा।
सुप छ। वा, अदुवा टोकेर दामी भयो। सुपमा थियो नि त अदुवा। एक्स्ट्रा।
फ्रेस फ्रेस अदुवा होइन?
फ्रेस अदुवा।
खेचा खेचा पारेर त्यहीँ हालिदिएको, त्यो एकदम दामी भयो।
यो किमा, सुँगुरको किमामा पनि कस्तो मजाको मसला पसेछ हौ, अदुवा लसुन, अदुवाहरू, लसुन त होइन, अदुवा मात्रै लाउँछ प्रायः।
टक्कै मिठो भयो।
यो गाजा गुजु छ, लगभग 32-30 वटा जस्तो कति छ यहाँ।
तातो हो हजुर पनि।
यस्तो स्वाद चाहिँ हामीले मात्रै थाहा पायौँ है। सुपको त कुरै नगरौँ झन्। बब्बाल। स्पिनरको साग।
तर यस्तो ड्राई मासुको चाहिँ यतिकै काटेर खाँदा पनि मिठो हुन्छ हौ है। किन भियतनामीहरूले त यत्तिकै काटेर खान्छ टक्क, अनि सोसेज छुट्टै बनायो थोरै रस, अनि यतिकै खाने के, चोप्दै खाने।
ससै भनेको सस।
सस।
दामी।
पहिल्यै ड्राई गरिसकेको हुन्छ, सबै मसला हालेर अनि त्यसपछि ड्राई गर्ने छ।
हामी त यस्तो पल्क्यौँ अनि उमालेको पानी मात्रै यस्तो मिठो भएको, यहाँ न जिराको धुलो छ न केही छ है, अदुवा मात्रै कुटेर लगाएको बब्बाल। सुप त यो मिठो छ।
दामी छ।
वाउ, अदुवा टोक्यो है। ओहो। सरी।
बबाल टेस्टी भयो कि।
यसको त कसरी वर्णन गर्नु होला, यस्तो मिठो भयो।
अहिले चिसो मौसममा खाने खालको भएछ कि।
तपाईँको
स्पिनाच साग।
मोमो त
मोमो त A1।
मजाको।
तर प्रायः सबै मोमोहरू मिठो हुने हो, जुनको पनि। अनि जति खाए पनि फेरि वाक्कै नहुने।
जति खायो भन्छ होइन, आफ्नो पेट बढ्यो भने धेरै खायो भने त वाक्कै भइहाल्छ नि।
आज खाएँ भोलि फेरि खानु मन लागिहाल्छ।
त्यो चाहिँ हो।
त्यसो
हो, जस्तो लाग्छ।
नर्मल त अब धेरै खायो त न्याक्कै हुन्छ नि त, नहुने है। अनि नेपाल जाँदा अथवा नेपालमा हुँदैन म पप्पै खान्थेँ कि। त्यो मोमो नखाएको होटेल भनेको कुनै पनि छैन, सब ठाउँको मोमो चाहियो कि।
नेपालतिरको होटलको भन्दा त घरमा सफा हुन्छ नै।
काठमाडौँको है, काठमाडौँ अब यता अरू ठाउँमा पुग्दाखेरि अरू ठाउँ, काठमाडौँ त सब टोटल्ली। अनि यो त्यो खानु मिठो हुन्छ, वाक्क नआउने।
बाफ्रे बाफ्रे, मोमो त भक्कु खाइयो हौ, मजाले खायो।
अनि आफूले घरमा त्यतिकै बनाएर खान्छ, तर पनि खानु मन लाग्ने।
आम्मा बाबा, दोकानतिर भन्दा सकेसम्म भयो भने त घरमै भ्याएसम्म मजाको लरक्क लरक्क कि त्यस्तो अरट्ठा परेको छ नि।
अरू त परेर साह्रो साह्रो त कहाँ चपाउनु सक्छ, स्वाद पनि हुन्न।
खानेकुराहरू प्रायः जस्तो त तातो मन परेन त, त्यो तातो खानु चाहिँ जिब्रोले पनि बडो स्वाद लिन्छ, खाएको जस्तो पनि हुन्छ। यो आलु पनि के मजा फुरफुर फुरफुर।
पुरो पुरो।
ल अब सक्नु त खर्साङ त अन्धा धुँदा दुइटा खाइदिएको त बाफ्रे बाफ्रे, जिब्रो त र घाँटी झनै पिल्साइदियो पिरोले।
दुईवटा गर्छ मैले त यो आधी मात्रै खाएँ, बहुत पिरो छ।
दुइटा।
हजुर।
दुइटा यहाँ छवटा लाग्छ मैले अचार, यहाँ सबै पनि त्यो यस्तो खाएपछि दामी हुन्छ नि त। मासु त म त ड्राई मिटको सुप मनपर्छ।
मलाई दुइटै मिठो लाग्छ, टेस्ट पनि राम्रो हुन्छ, यो पनि जस ड्राई मिट पनि राम्रो हुन्छ।
सुप त के मिठो नि, पातलो पातलो सुप दामी।
है, दामी हुन्छ एकदम टेस्ट।
अचार पनि छवटा टमाटर बनाएको, ए टमाटर अरे खर्सानी सक्यो आयो। सुप त झन् के कुरा गरौँ, अदुवाको कता घोस्टा पोस्टा हुँदैछ।
गोर्खा पनि त्यो अलिकति लामो लामो उस भएछ है, यस्तो मसिनो काटेर लगाएको भएर लामै बस्यो है।
अदुवाको जुस,
पिरो पनि पिरो भयो, मिठो पनि भयो।
अदुवा जुस लाउँछ कि सुपमा पसिना, सबभन्दा मिठो रस पनि आयो। ल एक बटुको सुप, दुईवटा तिनवटा चारवटा करङ, बाफ्रे हुन्छ। एउटा छालावाला बोसो खायो। अन्त सुप त हो हो र हो।
सिद्धो सब होइन, थोरै छ चुस्सा, यो त सक्यो कि जस्तो भने।
पेटमा चुस्सो
लु मजाले खायो।
एकदम टेस्टी मिठो भयो।
लु सधैँ त हात पो चाल्छ, मिठो भयो त चारतिर मिठो भयो।
मिठो दामी एकदम टेस्टी।
पानी खानै बिर्सेछ। लु पानी खानु त फेरि यो मोमो सेराउँछ।
ल एकदम मिठो टेस्टी भयो, दामी भयो। र यहाँ धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ यहाँहरू सम्पूर्णलाई।
जो स्वाद चाहिँ हामीले ल्यायौँ, उहाँ बोल्दै भए पनि स्वाद चाहिँ हामीले ल्यायौँ। हजुरहरूले चाहिँ मिठो भयो भने महसुस मात्रै गर्ने हो क्या, स्वाद त खाने त हामी हो नि त, तर बडो मिठो भयो।
होइन उहाँहरूले पनि हेरेर इन्जोय गर्नुहुन्छ नि, होइन कतिले भन्नुहुन्छ ओहो सुतिसकेको थियो हामी त, फेरि तपाईँहरूले खानुभएको देखेपछि त कस्तो भोक लागेर उठेर पकाएर खाएको भनेर भन्नुहुन्थ्यो कि।
मिठो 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 बडो मिठो हुन्छ त, त्यस्तो हुन्छ त। अनि
पोहोर नेपाल जाँदा, पोहोर भन्दैन अब अस्ति 5-6 महिना अगाडि नेपाल जाँदा पनि हाम्रो मित्रहरूले त्यो भन्नुहुन्थ्यो कि ए तपाईँहरूले खानुभएको देखेर त कस्तो सुतेको मान्छे नै उठेर पकाएर खाएको भन्थ्यो। हो त्यस्तो हुन्छ नि तपाईँको, किनभने ट्याक्क भिडियो हेर्दै
यो पनि रिताइसियो नि, यति रिताइसियो त सुप।
भिडियो हेर्दै जाँदाखेरि त्यो भिडियोको उसमा चाहिँ गएर चाहिँ त्यस्तो हुन्छ क्या, हेर्दै जाँदाखेरि चाहिँ अहो खानु मन लाग्छ नि त, अनि फेरि भोक पनि लागिरहेको हुन्छ।
ल लु तपाईँसँग छुट्छौँ, बडो मिठो गरेर खायौँ है। यो जति बोल्यो भने फेरि बोलेर सकिँदैन। मजाको ड्राई मिटको सुप, पोर्क मोमो, झ्याममा बस्छ, झ्याम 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 हुँदै 32 33वटा, 32 33वटा पऱ्यो, 60 62वटा दुईजनाको भागमा मजाले खायो।
त्यही भएर हो, त्यही होला, त्यहीवटा गर्ने के अरे हातमा कहाँ
झ्याम झ्याम लाग्यो, जस एक एक किस्ती खाइयो है, मजाले नै खायो।
एक एक किस्ती त्यही त फुल फिल भयो।
लु अब चाहिँ कसो गरौँ त,
ल आजले हामी यहाँहरूमा फेरि बिदा हुन चाहेँ, अनि नेक्स्ट भिडियोमा फेरि पुनः उपस्थित हुनेछौँ। र जति पनि नयाँ मित्रहरू सेरा ब्लग 138मा भर्खर जोडिँदै हुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् र मिठो मिठो कमेन्ट गरिदिनुहोस् भन्दै आजलाई हामी यहाँहरूमा बिदा हुन चाहेँ।
अनि बेल आइकन ट्विक ट्विक बजाइदिई बक्सियोस्। अब बिदा हुन्छौँ
फेरि नेक्स्ट भिडियोमा चाहिँ पुनः उपस्थित हुनेछौँ।
तबसम्मको लागि चाहिँ बाई बाई।
तबसम्मको लागि बाई बाई। होइन
शेर्पा फ्यामिली 138, शेर्पा ब्लग 138, शेर्पा ब्लग 138मा सलाम सम्पूर्णलाई, शान्ति जीवन।
सेरो ब्लग 138लाई सलाम, welcome होइन।
बाई।
चलो।